बुझ्नु आवश्यक छ कि गजल विधा अरब फारस हिन्दुस्तान हुँदै नेपालमा भित्रिएको विधा हो। तसर्थ अरबी भाषामा बारम्बार आउने वा काफिया गजलको त्यो तत्त्व हो जुन तत्त्व बिना गजल अधुरो हुन्छ। गजल भन्ने विधाको अलग्गै पहिचान हुँदैन। अझ यसो भनौँ, काफिया नै गजलको मुटु हो। काफिया भएन भने गजलको पहिचान हुँदैन। गजलको मुटु हो काफिया नै, त्यसैले मुटु भन्ने गरिन्छ काफियालाई गजलको। गजल विधा भनेर छुट्याउने माध्यम नै काफिया हो। काफियालाई सामान्यतया चार प्रकारले छुट्याउन सकिन्छ। पूर्ण काफिया, आंशिक वा शाब्दिक काफिया, एकाक्षरी काफिया, मिलित काफिया। पूर्ण काफिया भन्नाले सिङ्गो शब्द नै काफियाको रूपमा आएको छ भने त्यस्तो काफियालाई पूर्ण काफिया भनिन्छ। जस्तै खाम, नाम, याम, लाम, दाम, जाउँ, गाउँ, आउँ, पाउँ, धाउँ इत्यादि। पूर्ण काफिया प्रयोग गरेर लेखिएको गजलको एउटा उदाहरण हेरौँ है त। नखोलेरै राखिएको एउटा बन्द खाम थियो, नखोलेरै राखिएको एउटा बन्द खाम थियो, भित्र के के थियो कुन्नी, बाहिर मेरै नाम थियो, कताबाट उजाडियो मनको सानो फुलबारी, कताबाट उजाडियो मनको सानो फुलबारी, भर्खरै त फुलहरूको यहाँ फुल्ने याम थियो, नखोलेरै राखिएको एउटा बन्द खाम थियो। आज किन यहाँ केही केही पनि देखिएन, आज किन यहाँ केही केही पनि देखिएन, हिजै मात्र सपना खोज्ने आँखाहरूको लाम थियो, नखोलेरै राखिएको एउटा बन्द खाम थियो। सधैँ सधैँ बग्ने खोली एकैछिन रोकिदेऊ, सधैँ सधैँ बग्ने खोली एकैछिन रोकिदेऊ, तिम्रो बेगसँग मलाई अलिकति काम थियो, नखोलेरै राखिएको एउटा बन्द खाम थियो। मनमा दियो विश्वासको नबलेको जिन्दगीमा, अन्तिम शेर, मनमा दियो विश्वासको नबलेको जिन्दगीमा, धेरै धेरै अन्धकार थोरै मात्र घाम थियो, धेरै धेरै अन्धकार थोरै मात्र घाम थियो, नखोलेरै राखिएको एउटा बन्द खाम थियो। भित्र के के थियो कुन्नी, बाहिर मेरै नाम थियो, नखोलेरै राखिएको एउटा बन्द खाम थियो। साभार थियो गजल एउटा बन्द खाम ललितजन रावलको कृतिबाट। र यसमा खाम, नाम, याम, लाम, काम, घाम यी पूर्ण काफियाको रूपमा लिइएको थियो। र आंशिक शब्दांश काफिया, कुनै शब्दभित्रको अंश मात्र काफियाको रूपमा आएको छ भने त्यस्तो काफियालाई आंशिक वा शब्दांश काफिया भनिन्छ। जस्तै प्रहार, आधार, विचार, सरोकार, अवतार इत्यादि। उपरोक्त शब्दहरूमा क्रमशः हार, धार, चार, कार, तारले काफियाको रूपमा काम गरेको छ भने प्रहारको प्र, आधारको आ, विचारको बी, सरोकारको सरो र अवतारको अवले काफियाको काम गर्दैनन्। यहाँ पूर्ण शब्दको केही अंशले मात्र काफियाको काम गरेको देख्न सकिन्छ। तसर्थ यस्ता काफियालाई आंशिक वा शब्दांश काफिया भनिएको हो। आंशिक वा शब्दांश काफियाको एउटा उदाहरण गजल हेरौँ है त। बस्न त म आफ्नो छुट्टै संसारमा बसेको छु, बस्न त म आफ्नो छुट्टै संसारमा बसेको छु, तर व्यथा भोग्दै नाङ्गो यो तारमा बसेको छु। बस्न त म आफ्नो छुट्टै संसारमा बसेको छु, तर व्यथा भोग्दै नाङ्गो यो तारमा बसेको छु। आसन छ तरवारको देखेको छु आफूले नै, आसन छ तरवारको देखेको छु आफूले नै, बाध्य भई खुकुरीको यो धारमा बसेको छु। बस्न त म आफ्नो छुट्टै संसारमा बसेको छु। पराईको घरमा छु आफन्त त टाढा भए, पराईको घरमा छु आफन्त त टाढा भए, ठुलै सङ्कटमा छु म जङ्घारमा बसेको छु। बस्न त म आफ्नो छुट्टै संसारमा बसेको छु। सहरमा बसेको छु भन्ने सोच्दै थिएँ तर, सहरमा बसेको छु भन्ने सोच्दै थिएँ तर, थाहा भयो मान्छे किन्ने बजारमा बसेको छु। बस्न त म आफ्नो छुट्टै संसारमा बसेको छु। साहुनीको भट्टी जस्तो सानो ठाउँमा होइन आज, अन्तिम शेर, साहुनीको भट्टी जस्तो सानो ठाउँमा होइन आज, महलभन्दा ठुलो यो कारागारमा बसेको छु। बस्न त म आफ्नो छुट्टै संसारमा बसेको छु, तर व्यथा भोग्दै नाङ्गो यो तारमा बसेको छु। यहाँनिर काफिया संसारमा, तारमा, धारमा, जङ्घारमा, बजारमा, कारागारमा थियो। र उपरोक्त गजललाई एक्लासको फुल पदम गौतमको एक्लासको फुलबाट साभार गरिएको थियो। र उपरोक्त गजलमा संसारको सङ, जङ्घारको जङ, बजारको ब, कारागारको काराले काफियाको काम गर्दैन, तसर्थ यस्ता काफिया आंशिक वा शब्दांश काफिया अन्तर्गत पर्दछन्। अब एकाक्षरी काफिया। एकाक्षरी काफिया भन्नाले काफियाको रूपमा एउटा अक्षर मात्र आउने वा आंशिक शब्दको अन्तमा काफियाको रूपमा आउने एउटा अक्षरलाई एकाक्षरी काफिया भनिन्छ। सामान्यतया गजलमा एकाक्षरी काफिया प्रयोग गर्नु राम्रो मानिँदैन, तर कतिपय गजलकारले प्रयोगको रूपमा वा विचलनको रूपमा एकाक्षरी काफिया प्रयोग गरेको पाइन्छ। एकाक्षरी काफिया प्रयोग गरिएको गजलको पनि एउटा उदाहरण हेरिहालौँ है त। एकाक्षरी काफिया प्रयोग गरिएको गजलको उदाहरण यस्तो छ। व्यथै व्यथा छ मनभरि खुसी खोजु कतातिर, व्यथै व्यथा छ मनभरि खुसी खोजु कतातिर, साउन भदौ छ गहभरि नदी खोजु कतातिर। व्यथै व्यथा छ मनभरि खुसी खोजु कतातिर, साउन भदौ छ गहभरि नदी खोजु कतातिर। आरो फुल्यो बगैँचामा पीडा फुल्यो मुटुभरि, आरो फुल्यो बगैँचामा पीडा फुल्यो मुटुभरि, चरो परेछ जालमा चरी खोजु कतातिर। व्यथै व्यथा छ मनभरि खुसी खोजु कतातिर, साउन भदौ छ गहभरि नदी खोजु कतातिर। मुटु चिरी बनाऊ कि रातो रगतको मसी, मुटु चिरी बनाऊ कि रातो रगतको मसी, मेरो कथा लेखु कहाँ मसी खोजु कतातिर। व्यथै व्यथा छ मनभरि खुसी खोजु कतातिर। आगो पनि छ छातीमा हुरी पनि छ छातीमा, आगो पनि छ छातीमा हुरी पनि छ छातीमा, चट्टान झैँ अडिग जिन्दगी खोजु कतातिर, चट्टान झैँ अडिग जिन्दगी खोजु कतातिर। व्यथै व्यथा छ मनभरि खुसी खोजु कतातिर। यो भिडमा हरायो कि त्यो पिरमा हरायो कि, अन्तिम शेर। यो भिडमा हरायो कि त्यो पिरमा हरायो कि, त्यो मेघ जस्तै गर्जने रवि खोजु कतातिर, त्यो मेघ झैँ गर्जने, त्यो मेघ जस्तै गर्जने रवि खोजु कतातिर। व्यथै व्यथा छ मनभरि खुसी खोजु कतातिर, साउन भदौ छ गहभरि नदी खोजु कतातिर, साउन भदौ छ गहभरि नदी खोजु कतातिर। रवि प्राञ्जल उही बाढी उही भेल, रवि प्राञ्जल सरको उही बाढी उही भेलबाट लिएको गजल थियो। माथिको उदाहरणमा सी, दी, री, गी, पी आदि एकाक्षरी काफिया हुन्। घ, अब भने घ मिलित काफिया। जस्तै माथिको गजलमा चाहिँ खुसी, नदी, चरी, मसी, जिन्दगी, रवि आदि काफियाहरू थिए र यसमा सी, दी, री, गी, पी आदि एकाक्षरी काफिया हुन्। बी र एकाक्षरी काफिया हुन्। घ मिलित काफिया। अब चाहिँ मिलित काफियाको बारेमा कुरा गर्दछौँ। मिलित काफिया पूर्ण काफिया वा आंशिक काफियासँग मेल खाने गरी समस्वरात्मक रूपमा दुईवटा शब्द आएको छन् भने त्यस्तो काफियालाई मिलित काफिया भन्ने गरिन्छ। जस्तै बनी, दन्दनी, फनफनी, हुन्छनी आदि। र मिलित काफियाको पनि एउटा उदाहरण तल हेरौँ है त यतातिर गजलमा। तिमीलाई जहाँ दुख्छ त्यही दुख्छ मलाई पनि, तिमीलाई जहाँ दुख्छ त्यही दुख्छ मलाई पनि, वचन बाणले नहिर्काऊ यति साह्रो कठोर बनी। तिमीलाई जहाँ दुख्छ त्यही दुख्छ मलाई पनि, वचन बाणले नहिर्काऊ यति साह्रो कठोर बनी। जब अलिकति शीतल अनुभूति गर्न थाल्छु, जब अलिकति शीतल अनुभूति गर्न थाल्छु, तिमी दावानल दन्किदिन्छौ म भित्र दन्दनी। तिमीलाई जहाँ दुख्छ त्यही दुख्छ मलाई पनि। थोरै मात्र भए पनि खुला राख दिल साथी, थोरै मात्र भए पनि खुला राख दिल साथी, दया माया भन्ने कुरा मान्छे भित्र त हुन्छ नि, दया माया भन्ने कुरा मान्छे भित्रै त हुन्छ नि, तिमीलाई जहाँ दुख्छ त्यही दुख्छ मलाई पनि। उही नाग उही सर्प फरक मात्र सोचाइमा, उही नाग उही सर्प फरक मात्र सोचाइमा, कसैका हो बुध तिमी, कसैका हौ बुध तिमी, मेरो लागि भयौ शनि। तिमीलाई जहाँ दुख्छ त्यही दुख्छ मलाई पनि। माथि माथि खुट्टा देख्छु तलतिर टेक्नै छोड्यो। अन्तिम शेर। माथि माथि खुट्टा देख्छु तलतिर टेक्नै छाड्यौ, इमानको सौदा गरी बन्दैछौ कि महाधनी।
इमानको सौदा गरी बन्दैछौ कि महाधनी, तिमीलाई जहाँ दुख्छ दुख्छ त्यही दुख्छ मलाई पनि, वचन बाणले नहिर्काऊ यति साह्रो कठोर बनी। यसरी लेखेको थियो गजल, यसरी लेख्नुपर्छ। र यो एकाक्षरी सरी मिलित काफियाको गजल थियो, मिलित काफियामा। र डाक्टर घनश्याम परिसरमै जुन चुहेको रात कृतिबाट लिएको गजल थियो। माथिको गजलमा काफिया बनेर आएका पनि, बनी, दन्दनी, हुन्छनी, सनी, खनी र महाधनी लिखित काफियाको राम्रो उदाहरण मान्न सकिन्छ। यसरी मिलित काफियाको राम्रो उदाहरण मान्न सकिन्छ। यसरी शब्दमा आधा अक्षरले मात्र काफियाको काम गर्यो भने यस्तालाई मिलित काफिया भन्न सकिन्छ। र यसरी गजल विधाको तत्त्वहरू अन्तर्गत पर्ने काफियाको विभिन्न स्वरूपबारे चर्चापछि अब रदिफको पनि केही चर्चा तल गरिएको छ। रदिफ गजल निर्माण प्रक्रियामा गजलको श्रुति मधुरता, सौन्दर्य र एउटा छुट्टैपना वा पहिचानको निम्ति काफियापछि निरन्तर दोहोरिएर आउने पद वा पदावलीलाई रदिफ भनिन्छ। गजललाई साङ्गीतिक बनाउनु वा अलग्गै विधा भनेर छुट्याउने कामको लागि रदिफको महत्त्व पनि कम आँक्न मिल्दैन। अझ कुनै कुनै गजल विद्वानहरूले काफिया भन्दा पनि रदिफलाई बढी महत्त्व दिएर लेखेको पाइन्छ। त्यसैगरी हामीले पढ्ने, लेख्ने, सुन्ने वा गाइने गजलहरूमध्ये अधिकांश गजलहरूमा रदिफको प्रयोगले पनि रदिफको महत्त्व बुझ्न सकिन्छ। त्यति हुँदाहुँदै पनि रदिफ बिनाका गजल पनि पर्याप्त मात्रामा भेटिन्छन्। गजल विधामा रदिफयुक्त गजललाई मुरद्दब गजल र बिना रदिफका गजललाई गैर मुरद्दब गजल भन्ने गरिन्छ। बिना रदिफका गजल भन्नाले अन्तिममा काफिया लेखेर बनाइएका गजललाई बुझ्नुपर्छ। त्यसैगरी शब्द संरचनाको आधारमा रदिफलाई तीन प्रकारले विभाजन गर्न सकिन्छ। पदमूलक रदिफ, पदावलीमूलक रदिफ, वाक्यात्मक रदिफ। र पदमूलक रदिफबारे चर्चा गरौँ। रदिफको रूपमा एउटा मात्र शब्द आएमा त्यो पदमूलक रदिफ हुन्छ। जस्तै यहाँ गजल हेरौँ। सिक्री बने जस्तै गाडीहरूको लाम छ, सिक्री बने जस्तै गाडीहरूको लाम छ, सायद जुलुस आउँदैछ सडकै जाम छ, हतारोमा छु म मैले पुग्नु छ टाढा, हतारोमा छु म मैले पुग्नु छ टाढा, कसलाई सुनाउ कि मेरो जरुरी काम छ, सिक्री बने जस्तै गाडीहरूको लाम छ। विभाजनको रेखा अझै गाढा नै देख्छु, विभाजनको रेखा अझै गाढा नै देख्छु, रहिम छ कसैको अनि कसैको राम छ, सिक्री बने जस्तै गाडीहरूको लाम छ। मानु त कसरी मानु नमानु कसरी, मानु त कसरी मानु नमानु कसरी, यहाँ इज्जत भन्दा धेरै महँगो दाम छ, सिक्री बने जस्तै गाडीहरूको लाम छ। इमान साँचेर नै के भो हो भने यस्तै, इमान साँचेर नै के भो हो भने यस्तै, अन्तिम शेर इमान साँचेर नै के भो हो भने यस्तै, बेइमानहरूको सूचीमा मेरो नै नाम छ, सिक्री बने जस्तै गाडीहरूको लाम छ, सायद जुलुस आउँदैछ सडकै जाम छ, सायद जुलुस आउँदैछ सडकै जाम छ। डाक्टर घनश्याम परिसरमै जुन चुहेको रातबाट लिएको गजल थियो र उपरोक्त गजलमा रदिफको रूपमा केवल 6 शब्द मात्र अर्थात् एउटा शब्द मात्र आएको छ। बेइमानहरूको सूचीमा मेरो नै नाम छ, नाम काफियापछि आएको छ, यसलाई रदिफ, यो रदिफ हो। र यस्तो गजललाई मुरतब गजलको रदिफ अन्तर्गत पदमूलक रदिफमा राख्न सकिन्छ। अब पदावलीमूलक रदिफको बारे चर्चा गरौँ। गजलमा यदि दुई वा दुईभन्दा बढी शब्द रदिफको रूपमा आएको छ भने त्यस्तो रदिफलाई पदावलीमूलक रदिफ भन्ने गरिन्छ। उदाहरणको लागि वियोगी बुढाथोकीको एउटा गजल हेरौँ। भेटिएको राम्रो मान्छे अन्तै सरे जस्तो छ, भेटिएको राम्रो मान्छे अन्तै सरे जस्तो छ, फुल्न नपाई मनको फुल झरे जस्तो छ। भेटिएको राम्रो मान्छे अन्तै सरे जस्तो छ, फुल्न नपाई मनको फुल झरे जस्तो छ। बालुवा झैँ सुक्खा थियो मनको मझेरी, बालुवा झैँ सुक्खा थियो मनको मझेरी, कालो मैलो बादल वर्षा टरे जस्तो छ। भेटिएको राम्रो मान्छे अन्तै सरे जस्तो छ।